सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
अब नानी राम्रो चोली र साडीमा, शिव राम्रो जुङ्गा र दाडीमा। अनि दोहोरी गीत म्युजिक भिडियो चाहिँ मैले 54 सालबाट स्टार्ट गरेँ।
54 सालबाट।
पहिला म सधैँ बिजी हुन्थेँ, किनभने एक मात्र डाइरेक्टर थिएँ म।
हजुर, थिएन थिएन।
त्यो बेला कोही पनि डाइरेक्टर थिएन, मोडल पनि थिएन। अब अहिले धेरै डाइरेक्टर आए, धेरै मोडल आए। गोर्खा कालिका कता होला नि
निरजाले
त्यो यो जो भन्छ।
सम्हाल्ने दिलको मालिक,
यहाँ यो क्षेत्रमा लभ भन्दा नि गफ मात्रै पर्छ बढी।
गफ मात्रै पर्छ।
फेरि म त झन् छोरीको बाउ भन्छ, झन् टाढा भइहाल्छ।
ए त्यति बेला दुख्दैन थियो हजुर?
सिसा चपाउँथेँ अनि छाती फोर्थेँ कराम। अब त्यतिखेर अब 17 वर्षको मान्छे ज्यादा निक्लो उब्रे त पछि हाम फालेको, म त पहिल्यै हाम फालेको पानतलाबाट।
केमा?
सुन्दरी मैयामा दिल बस्यो यो काले भैयामा।
द काउली बुढी सो। माझी दाइ पोखरा फेवा तालको लाउ माया साँच्चैको नलाउ ख्याल ख्यालको। नमस्ते नमस्ते, मेरो चाहिने सम्पूर्ण चाहिने काउली बुढी सो हेरेर बस्नु भएको दर्शक श्रोतामा आज फेरि काउली बुढी उपस्थित भएको छु। अगाडि गीत सुनाइसकेँ, गीत सुनाइसक्न बित्तिकै चिनिसक्नु भएको छ होला। आज यस्तो राम्रो मान्छेलाई ल्याएको छु मैले, कानैमा टप्लाको आँखैमा चस्मा, यिनीलाई देखेपछि मेरो मन छैन हजुर बसमा भनेर भन्नुपर्छ। हाम्रो एकदमै भिडियो डाइरेक्टरको चर्चित डाइरेक्टर हुनुहुन्छ। लगभग उहाँले 4-5 हजार भन्दा चाहिँ नि बढी भिडियोमा चाहिँ नि निर्देशन गर्नुभएको छ हाम्रो डाइरेक्टर साहब। अझ लोकदोहोरीको त राजा डाइरेक्टरमा पनि हाम्रो अझ डान्समा त कुरै नगरौँ, मै त पर हल्लिदिएको थिएँ, अस्ति पर कार्यक्रममा लानु भएको थियो, मै हल्लिदिएको थिएँ। हाम्रो शिव विकाजी हुनुहुन्छ, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धेरै धेरै धन्यवाद र काउली बुढी सो हेरिरहेका सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। म शिव विकको तर्फबाट एकदम आराम छु, कुशल छु।
आराम हुनुहुन्छ डाइरेक्टर साहब? अनि जुङ्गा सुङ्गा पालेर, कपाल सपाल पालेर, चस्मा लाएर, टप लाएर,
यस्तो रहेछ। अब नानी राम्रो चोली र साडीमा, शिव राम्रो जुङ्गा र दाडीमा भने
आमै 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 मैले भन्नै थालेको थिएँ, हजुरले पेलेर मलाई ढाकिहाल्नु भयो त फेरि।
हल्का।
अनि हजुर, अनि कतातिर व्यस्त हुनुहुन्छ आजकल?
अहिले विशेष गरी आफ्नो अफिसमा र अलिकता म फिल्मतिर अलिकता बढी टाइम दिएको छु।
अफिस अहिले फिल्मतिरको गीतहरू नि डाइरेक्सन गर्दै हुनुहुन्छ?
पहिला पनि गरेको हो र विशेष गरी म लोकदोहोरी म्युजिक भिडियोलाई पहिलो प्राथमिकता दिन्थेँ, तर अब चाहिँ अलिकता कम गरेर फिल्मलाई टाइम दिएको छु।
गर्नुभएको थियो? हजुर हजुर, फिल्मलाई टाइम दिनुभएको छ। अनि चाहिँ नि लोकदोहोरी धेरै नै गर्नुभयो यहाँले, मैले भनिसकेँ 4-5 हजार भन्दा पनि बढी भिडियो गरिसक्नु भएको छ। कति वर्ष भएको थियो यो क्षेत्रमा आउनु भएको हजुर?
अब मैले भिडियो बनाउँदाखेरि मेरो जुङ्गा र दारीको रेखी थिएन।
देखि नै थिएन भनेर चाहिँ कति वर्ष? 13 वर्ष, 14 वर्ष,
लगभग अब केटाको उमेर भनेको 16-17 वर्ष, 17 वर्षको उमेरबाट मैले भिडियो बनाएँ।
16-17 वर्ष। अनि के थियो यहाँले सिक्नु भएको थिएन कि यत्तिकै चाहिँ आउँथ्यो डान्स गर्न?
अब यस्तो छ, म स्टेज प्रोग्रामबाट आएको, स्टेज प्रोग्राम होइन, भिडियो भनेको पछि बनेको। म चाहिँ 51-52 सालबाट स्टेज प्रोग्राम गरेको अनि दोहोरी गीत म्युजिक भिडियो चाहिँ मैले 54 सालबाट स्टार्ट गरेँ।
पछि बनाएको थियो, गर्नुभएको 54 सालबाट। मेरो आमा, मेरो नातिनी भर्खरै जन्मिरहेछ नि, हे भगवान्।
अनि तपाईँ त भर्खरको तरुनी थियो,
अँ त नि, म त बुढी भइसकेँ नि, मेरो नातिनी के।
त्यतिखेर भेटेको भए त तपाईँ पोर्लोकै हुन्थ्यो नि।
अँ त भरे त्यति बेला भेटे अब बिहा नहुन्थ्यो, फेरि बिहाकै कुरा आउँछ क्या यो काउलीलाई भनेर दर्शक श्रोता रिसाउनु होला। अझ फेरि हेर्नुहोस् न शिवजी, म त यस्तो राम्रो मान्छे पाएँ भने झ्याप्पै बिहा हुँदा जस्तो हुन्छ क्या, के होला
होइन, मेरो पनि अहिले बिहे भएको छैन कि,
छैन।
फुर्ती दिनुहुन्छ।
होइन, उता गाउँमा भएको यहाँ नभए कि।
यहाँ नभएको अनि छोरीलाई ल्याएर छोरीसँग म नाचेको थियो त बिर्सिनु भयो।
ए हो त है, हो तिजको बेलामा।
अर्जुन कौशलको गीत त तिजको बेला के अरे मर्रक्कै कम्मर भाँचिन्छ हो कि यसपालिको तेजैमा नाचिन्छ
हो हो, बुरुक्कै कम्मर भन्ने गीत थियो। हो
कम्मर हो त। त्यसमा डाइरेक्सन पनि असाध्यै राम्रो गर्नुभएको थियो,
होइन, हजुरले एकदम साथ दिनुभयो त्यो बेलामा। तपाईँ उपस्थित हुँदाखेरि टेलिभिजनको प्रोग्राम गर्ने मान्छेहरूले पनि एउटा राम्रो रेस्पोन्स दिएको थिए।
राम्रो दिनुभएको थियो। त्यति बेलाबाट दुःख गर्दै आउनु भएको छ। अहिलेको क्षेत्रलाई कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको छ?
अब मेरो क्षेत्र साङ्गीतिक क्षेत्र भनेको, गीत सङ्गीत क्षेत्र भनेको म सधैँ माया गर्छु, सधैँ प्यार गर्छु होइन।
प्यार गर्नु
पहिला पनि उत्तिकै माया छ, अहिले पनि उत्तिकै छ। त्यसले गर्दाखेरि पहिला मैले जसरी हेर्छु अहिले त्यसरी नै हेर्छु। अब कामको हिसाबले भनेको पहिला म सधैँ बिजी हुन्थेँ, किनभने एक मात्र डाइरेक्टर थिएँ म।
हजुर थिएन थिएन
त्यो बेला कोही पनि डाइरेक्टर थिएन, मोडल पनि थिएन। अब अहिले धेरै डाइरेक्टर आए, धेरै मोडल आए, मैले चाहिँ अलिक कम काम गर्ने, राम्रो गर्ने भनेर कम गरेको छु।
राम्रो। अनि चाहिँ नि सबैभन्दा पहिला दोहोरीमा डाइरेक्टर हजुर हुनुहुन्थ्यो, त्यो त्यति बेला कोही आउनु भएको थिएन सायद।
त्यतिखेर मैले भिडियो बनाउँदा मोडल पनि थिएन, डाइरेक्टर पनि थिएन। भनेपछि अब तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
भनेपछि मेरो आमै कति सालमा भन्नुभयो अरे?
मैले 54 सालबाट भिडियो बनाएँ।
ए 54 सालबाट बनाउनु भयो, तर त्यति बेला मोडल पनि थिएन, डाइरेक्टर पनि थिएन।
जम्मा नाच्ने ती तिनजना कलाकार नाच्थे
अनि सुरुमा कसलाई नचाउनु भएको थियो यहाँले? अब त्यस्तो नभए बेला त समस्या पर्छ हेर्नुहोस्।
होइन। अब यस्तो छ, मैले ती तिनजना कलाकार नाच्थे। त्यतिखेर डान्सरहरू हुन्थे, स्टेज प्रोग्राममा नाच्ने कलाकारहरू।
हुन्थ्यो,
त्यो कलाकार अब सबै कोरसमा नाच्थे, तिनीहरू नै मोडल, तिनीहरू नै डान्सर भएको भएर त्यसमा मोडल थिएन।
नाच्थे, थिएन,
ती तिनजना नाचाउने अनि गायक गायिकाले गाउने।
गाउनु
अनि त्यसलाई बिस्तारै बिस्तारै मोडल राख्ने चलन ल्याएँ, त्यसपछि हिरो हिरोइन राख्ने चलन ल्याएँ दोहोरी गीतमा होइन।
ल्याए ल्याए,
अनि म चाहिँ अलिकता फरक काम गर्ने, अलिकता सोचाइ फरक
सोचाइ फरक यहाँको भनेपछि जिन्दगी चलिरहेछ। तर चाहिँ नि शिव बिक भनेको त एउटा पुरानो डाइरेक्टर, पुरानो जमानादेखि अहिलेसम्म उत्तिकै चलेर आएको
एकदम। ओहो, अनि त्यो पुरानो, त्यो नयाँ नै अहिले पुरानो हुने हो।
हुने हो।
अनि म त पुरानोबाट पनि फेरि नयाँ भएको छु।
फेरि नयाँमा आउनु भएको छ। अनि के छ त? अनि अलिकति शिव बिक हरायो लुक्यो भन्ने के छ? प्रतिक्रिया त आइरहेको छन् के अरे?
यस्तो छ, लुकेको हराएको होइन, अलिकता घरतिर झुकेको।
घरतिर झुकेको
किनभने पहिला बिजी भएको टाइममा घरलाई टाइम दिन पाएन, अहिले चाहिँ अलिक कम काम गर्ने, घरलाई टाइम दिने हो।
पाएन टाइम दिने।
अब काउली बुढीलाई पनि त्यही भएर टाइम दिए।
अहिले चाहिँ नि बुढीतिर सल्किनु भयो क्या बुढी, त्यही भएर कामै गर्न छोड्नु भयो हजुरले फेरि।
त्यस्तो त होइन, अब बच्चा बच्ची भएको मान्छे।
हजुर हजुर। कतिजना छोराछोरी छन्?
अब मेरो दुईवटा छोरी छ।
दुईटा छोरी, छोरा जन्माउने मन छैन?
अब छोरा आफै छ नि, त्यही भएर अनि छोरालाई भन्दा नि छोरीलाई प्राथमिकता दिएको
आफै छ भनेपछि छोरी पाउँदा अझ खुसी।
हो। के यस्तो छ, छोराछोरी एउटै हो, तपाईँ नि छोरी हो, म छोरा हो होइन।
एउटै हो छोरा हो।
तपाईँ छोरी हुँदा कतिको महसुस गर्नुभएको छ?
म त गर्व मान्छु त, आफूलाई गर्व गर्छु त।
ओ, त्यसले गर्दा छोराले गर्ने कर्तव्य नि छोरीले नि गर्छ, मैले गर्न नसकेको कर्तव्य छोरीले गर्छ। त्यसै मैले नि बाबाआमालाई केही गर्न सकेन होला होइन।
सकेन होला,
अब मेरो छोराले गर्ला त त्यो पनि कन्फर्म छैन।
छैन,
त्यसले गर्दा छोरीमा सन्तुष्ट छु।
छोरीमा सन्तुष्टि हुनुहुन्छ। अब 54 सालबाट लाग्नुभयो, अब त्यति बेलामा त खासै काम गर्ने मान्छे पनि कोही थिएनन्, आफूले चाहिने साथ दिने मान्छे कोही थियो कि थिएन हजुरलाई?
ओहो, अब मेरो वाइफ पनि श्रीमती भनौँ न है।
श्रीमती अब इङ्ग्लिस बुझ्दिनँ क्या हजुर, म मिलाएर भन्नुहोस् क्या।
हो, फेरि हजुरआमाले वाइफ भन्दाखेरि फेरि मोबाइलको वाइफाई भन्ला फेरि।
वाइफाई वा वाइफाई भन्ने चाहिँ मैले पनि चलाउँछु क्या फेरि।
हो, अब कुरो भयो भने श्रीमती।
श्रीमती
अब मेरो श्रीमती पनि कलाकार हो।
कलाकार
उहाँ पनि धेरै गीतहरूमा अहिलेको चर्चित मोडलहरूभन्दा पहिला उसले मोडल गर्थे।
पहिला गीतमा कुन गीतमा खेल्नु भएको थियो?
फुलको थुङ्गामा डुङ्गामा
सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा मोडल
हो, त्यो गीतमा खेल्ने मोडल। अनि गोर्खा कालिका कता होला नि
निरजाले
त्यो यो जो भन्छ
सम्हाल्ने दिलको मालिक ए हो र
हो, यो गीतमा खेल्ने कलाकार हुन्।
हुन्।
तिनी चाहिँ अब अहिलेको चर्चित मोडल आएपछि अब ऊ घरतिर सम्हाल्न।
के रे भएर बस्नु भएको छ। यहाँको चाहिँ नि सबैभन्दा चाहिँ नि सुपर हिटको गीत कुन भएको थियो डाइरेक्सन गर्दाखेरि?
अब मैले गीत गाउँ गर्दाखेरि त्यतिखेर वनमा काँडा छ तिमी उता म यता ज्यान त
म यता ज्यान त टाढा छ, माया बिरानो नसम्झ, माया गाडा छ।
माया यो गीत भयो। वनको काफल वनकै चरीलाई, माझी दाई तपाईँले पहिले भनिहाले हो, यो गीतहरू मैले गर्दाखेरि मोडलहरू थिएन, त्यसपछि मोडलहरू जन्मिने क्रम भयो।
चरीलाई मैले पहिले भनिदिइहालेँ, थाहा पाएको कुरा थिएन भनेपछि त्यति बेलादेखि पुरानो गीतबारे सबै यहाँका रहेछन् त।
हो। अनि पछि मैले फिल्मका कलाकारहरू राख्न थालेँ दोहोरी गीतमा, शिव श्रेष्ठ, धीरेन साके दाई, भुवन केसी पानमा पराग छ भन्ने, अनि राजेश समाल दाई कस्तो अचम्म हो।
राख्न थाल्नुभयो शिव हजुर हजुर, कस्तो अचम्म गीत
अनि त्यसपछि मैले इन्डियाको कलाकारलाई पनि लोकगीतमा नचाएँ।
कसलाई कसलाई नचाउनु हो?
यो सोनी टेलिभिजनमा आउने कमेडी किङ कृष्ण भन्ने हो, अर्जुन कौशलको गीतमा तिनलाई र निरुता सिंहलाई, त्यो लोकगीत हो, तर लोकगीतमा मैले नचाएँ।
कृष्ण। ए त सुने जस्तो लाग्थ्यो क्या मलाई, हो
हो, घुमी घुमी नाचिदेऊ सोल्टिनी भन्ने गीतमा, अनि काउली बुढी यतै कोल्टिनी भन्ने गीतमा।
भनेर। कोल्टिनी। चाहिँ हजुरले पनि गीत गाउनु भएको छ, यो कहाँबाट फेरि ज्यानमा चाहिँ नि नसा चढ्यो त गीत गाउने?
यस्तो हो, मेरो एउटा सोख थियो। पहिला टेलिभिजनमा नाच्ने कलाकारको ठाउँ थिएन, खालि गाउनेको मात्रै ठाउँ थियो।
हजुर हजुर,
अनि टेलिभिजनमा देखिने रहर, अनि त्यसमा चाहिँ ओहो यसमा गाउनु पाएँ भने मैले पनि मलाई देखिन पाउँछ भनेर गायकमा लाइनमा बसेँ।
रह पाउँछ, लाइनमा बस्नु
त्यतिखेर गीत घोकेर रात दिन सुत्न नदिएर साथीभाइहरूलाई, त्यसपछि टेलिभिजनमा लाइन लागेँ।
नदिएर लाइन लाग्नु
तर लाइन त लाग्यो, गीत गाउन लाइनमा पाएन, उही ताली बजाउने लाइनमा मात्रै बस्न पाएँ।
पाएन, बस्यो। कुन गीत गाउनु भएको थियो?
अनि त्यो बेलामा होइन गायक हुनै पाएन, दर्शक भएर ताली हुनु पाएँ है।
ए पाउनु भएन। ए हजुर हजुर
त्यो पनि एउटा क्षण थियो टेलिभिजनमा देखिने, गाउँघरमा त्यति देखिँदाखेरि ओहो टेलिभिजनमा देखेँ भनेर हिट भएको थियो।
हजुर, भएको
अनि त्यो सोख चाहिँ अहिले अलिकता मेटेको, अहिलेको एक दुईवटा गीत गाएको।
गीत गाएको भनेपछि ए
मैले चाहिँ एउटा आधुनिक गीत गाएँ सञ्जीवनीसँग, सञ्जीवनी गायिकासँग, जन्म जन्म हाम्रो माया छुट्न नपरोस्, सिसा जस्तो टुक्रिएर फुट्न नपरोस्।
हजुर हजुर, अलिकति गाइदिने कि हजुर?
होइन, म प्रोफेसनल गायक होइन, तर गाउन चाहिँ त्यो बेलामा गाएँ।
इच्छा छ, मलाई सिकाउनुहोस् न, म गाइदिन्छु। हत्तेरिका कस्तो कुरा गर्नुहुन्छ हजुरले।
तपाईँको त यति राम्रो स्वर छ, म त फ्यान पनि हो।
धन्यवाद क्या हजुरलाई, धेरै धन्यवाद। अनि चाहिँ नि एउटा गीतमा नाच्नु नि भएको छ हजुर, त्यो केमा हो कन्नी, त्यो एउटा थियो त, के हो अरे?
I love you I miss you.
I miss you, I love you, I miss you कान्छु, झिम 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 खाइदेऊ परली, मनको कुरा भन्छु हो कि।
कान्छु कान्छु काउनी बुढीले नि हेर्नुभयो हो त्यस्तो, अनि त्यो त मोडर्न गीत हो त।
हेरी थियो त, त्यहाँ त कस्तो सेक्सी हुनुभएको थियो हजुर।
ओहो, त्यो म भन्दा नि त्यो मोडल केटी चाहिँ सेक्सी भयो।
अनि किन सेक्सी बनाउनु भएको त?
अहिले
डाइरेक्टरले जे भन्यो त्यही हुने हो।
तिनी अहिले हिट छिन्, अहिले व्यस्त पनि छिन्, हिट पनि छिन्।
हो त, चेन चेन
हो, त्यसले गर्दाखेरि त्यो एउटा गीतमा चाहिँ ल बिबी अनुरागी सरले तपाईँ नै नाचिदिनु पर्यो, यसमा अलि होचो होचो मान्छे खोजे भनेपछि अनि म आफै यसो उफ्रिएको।
हजुर हजुर उफ्रिदिनु भएको, तर साह्रै राम्रो देखिएको थियो। अझ तपाईँ त धेरै नै सेक्सी देख्नु भएको थियो क्या, किन सेक्सी हुनुभएको त?
त्यस्तो त यहाँ अहिले कस्तो रहेछ भने यो हेराइमा जसरी एट्र्याक्सन गर्न सक्यो त्यो भिडियोलाई मन पराइदिने हेरिदिने रहेछ।
सक्यो,
त्यसले गर्दाखेरि त्यो भल्गर भन्दा पनि अलिकता
भल्गर त भल्गर जस्तै छ क्या रे, अनि भल्गर पनि छ।
भल्गर होइन हल्गर पनि छ, हल्गर भने हल्का, अनि त्यसले अलिकता रमाइलो एउटा हेर्ने मान्छेलाई यसो सन्तुष्ट होस् भनेर अलिकता सेक्सी बनाइदिएको।
अनि त्यो त अनि मेरा नातिहरूसँग बसेर म त हेर्नै सकिनँ।
त्यस्तो ओभर त छैन,
जे होस् बेला बेलामा चाहिँ
तपाईँले अहिले अलिकता बढाएको।
अलिकति बढाइदिउँ भनेर क्या। कति शिव बिक सोझो मात्र बनेर चल्ने त, बाङ्गो बनाइदिउँ।
यस्तो रहेछ। मैले राम्रो राम्रो गीत धेरै गरेँ, जस्तो वनको काफल वनकै चरीलाई, माझी दाई, अनि सबै गीतहरू राम्रो राम्रो गीतहरू, दोहोरी गीतहरू धेरै गरेँ।
धेरै गर्नुभयो चाहिँ नि वनको काफल पहरा धेरै गर्नु
तर यहाँ के रहेछ भने शिव विकलाई नचिन्ने पर्दा पछाडिको मान्छे होइन।
मान्छे
अनि यसमा चाहिँ म आफूलाई नि यसो चिनाम न भनेर एउटा भिडियोमा पनि देखिएको। अनि त्यो देखिँदाखेरि अलिकता ग्ल्यामर्स देखिएन अनि सेक्सी देखिएन अनि त्यो भिडियोलाई मनै नपराउनु रहेछ।
देखिनु भएको नपराउनु
जब देखियो नि अनि बल्ल मान्छेले ओहो फलाना रहेछ भनेर चिन्दो रहेछ।
हो।
त्यसले गर्दाखेरि अलिकता त्यो भटभटेको सेक्सी देखाएको।
त्यसकारण हो, त्यसकारण मैले पनि तपाईँलाई चाहिँ नि कति सोझो भन्नुहुन्छ शिवज्यू, पछाडि परिन्छ नि त सोझो मान्छे भनेर भन्छन्, के छ हजुरको विचार?
होइन, म चाहिँ पर्दा पछाडिकै मान्छे हो। म नयाँ कलाकारलाई र कलाकारहरूलाई अघि बढाउने मान्छे हो। त्यसले गर्दाखेरि म स्वयं अगाडि बढ्न थालेँ भने नयाँ कलाकार कसरी आउने, त्यसले गर्दाखेरि म नयाँ कलाकारहरूलाई पहिलो प्राथमिकता दिन्छु।
कसरी आउनु? अनि अहिले त अब पहिला त वनको काँडाले चाहिँ नि वनको काफल वनकै चरीलाई भन्ने गीतमा चाहिँ नि त्यस्तो अभिनय गराउनु भयो, कुर्ता सुरुवाल लाउँथे, साडी लाउँथे, हाम्रो चलन होइन।
हो, कति साडी लाउँथे।
अहिले त अलिकति बिग्रिया होइन र बाबु, यो छाला भयो क्या बाबु?
हो, त्यही मैले पनि अहिले भने, मैले त्यही भएर भिडियो कम गर्नुको कारणै यही हो।
हो त,
अहिले नयाँ नयाँ डाइरेक्टरहरू आएको छ, गीत पनि त्यस्तै बनेको छ, गीत बनाउने सर्जक पनि अहिले त्यस्तै त्यस्तै प्याटर्नको गीत बनाएको छ।
हजुर बन्या छ, बनाएको छ,
त्यसले गर्दाखेरि भिडियो त्यसरी बन्न थाले।
थाले
त्यसले गर्दा म चाहिँ राम्रो भिडियो बनाउने कम बनाउने भनेर अब त्यो कस्तो कस्तो भिडियो बनाएको छ त्यो उनीहरूको कुरो, तर मेरो तर्फबाट चाहिँ थोरै राम्रो बनाऊ भनेर
कम बनाउनु। तर चाहिँ नि हजुरले त सल्लाह सुझाव दिनु पर्यो नि त, किन भन्दा सबैभन्दा अगाडि चाहिँ नि लोकगीतमा प्रवेश गर्नुभएको डाइरेक्टर यहाँलाई भनेर चिनिन्छ।
मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु होइन, सबैलाई पहिलो अहिले पनि भनेको छु।
हजुर आज नि भनिदिनुहोस् न। अँ त
पहिलो कुरो भिडियो राम्रो नराम्रो बन्ने भनेको पहिलो गीतबाट हो।
गीतबाट
गीतले जसरी शब्द अनुप्रासहरू राम्रो बनाइदियो भने त्यही अनुसारले गीत बन्छ, राम्रो भिडियो बन्छ।
हजुर बन्छ,
गीतको शब्द अनुप्रास नै त्यही अनुसारले माथि माथि बढ्न थाल्यो भने मोडलको ड्रेस पनि माथि माथि पुग्छ।
पुग्छ
त्यसले गर्दाखेरि गीत जस्तो बन्यो भिडियो त्यस्तै बन्ने हो। त्यसले गर्दा दर्शक के अरे डाइरेक्टरलाई मात्रै दोष दिन नि भएन,
होइन। तर त्यसमा पनि अलिकति छोटो नलाउ हजुर, लामै लगाएर पनि मिल्छ भन्ने नि त हुन्छ नि। माया प्रेम गर्नलाई छोटै लाउनु पर्छ भन्ने नि छैन त।
त्यो पनि हो, पर्दैन। छिटो हिट बन्नलाई चाहिँ मान्छेहरूले यो अपनाइएको छ।
आफ्नै याद
छिटो अहिले युट्युबमा पनि sexy video, glamorous video, hot video, तातो भिडियो भनेर हाल्छ।
हाल्छ
भिडियो हेर्दाखेरि चाहिँ गाउँतिर दौडेको हाल्छ।
दौडेको। दर्शक श्रोता, यति बेला काउली बुढी सो हेर्दै हुनुहुन्छ। असाध्यै झिल्के मान्छे हाम्रो अग्रज कलाकार। फेरि मैले जहिले जिस्काउँछु क्या, अग्रज भए पनि जिस्काइदिन्छु। यो बुढीको बानी असाध्यै नराम्रो छ क्या शिवज्यू, नरिसाउनु होला क्या।
ल, मलाई यस्तै जिस्किने मान्छे मनपर्छ। त्यही भएर म जहिले पनि यस्तो चोलिरहेको, आहा कति राम्रो टिपिकल, त्यही माथि काउली बुढी भनेपछि अहिले दर्शकले यति खोज्छ कि, अनि मैले पनि खोज्छु बेला बेलामा, भेटाउँदैन।
म त हो त हजुर हजुर दाँत झरिसक्यो। अँ त नि खोज्छ बेला बेला हो त नि।
अनि ओ त्यही भएर बेला बेलामा आज ठ्याक्कै भेट्यो, त्यही भएर म सबै सारा काम छोडेर
अस्ति खोज्नु भएको थियो, कस्तो रमाइलो भएको थियो। भेट्यो। म त चाहिँ नि आज है यो त तलतिर झरेको त हो अफिसमा त मजाले बस्दिने, हामीलाई टेर्दै नटेर्ने, ल त आइदिनु पर्यो हजुरभन्दा पनि नगनिदिने,
हो, त्यही भएर त मैले सबै सारा काम छोडेर दौडेर आएको।
दौडेर आउनुभयो। मलाई पनि खुसी लाग्यो, म पनि खुसी छु। अनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको छ, कतिको सन्तुष्टि हुनुहुन्छ, कमाइ कतिको छ? भन्छन् कलाकार भइसकेपछि यी मेरो कमाइ छैन भनेर दुःख पोख्छन् कोहीले, कोही म सन्तुष्टि भएन भन्छन्, कोही सन्तुष्टि छु भन्छन्। यहाँको के छ?
अब यस्तो रहेछ, यहाँ जो देखिन्छ होइन, त्यो देखेकोलाई मान्छेले किन्दो रहेछ, त्यसलाई चिन्दो रहेछ होइन।
चिन्दो रहेछ, चिन्दो रहेछ
हामी त यसै पर्दा पछाडिको मान्छे, यसै दुःख गर्नुपर्छ।
मान्छे होइन, हिरोको रोल लास्टमा आउँछ भन्छ नि त,
हो, लास्टमा आउने रहेछ, त्यो लास्टमा फेरि माथितिर जाने बेलामा पो आउँदो रहेछ
माथितिर जाने बेला आउँदो रहेछ, फेरि समस्या त।
त्यो होइन।
हजुर
अनि यसो सम्झिँदाखेरि यहाँ त कि गायकको ठाउँ रहेछ कि नायकको ठाउँ रहेछ होइन, कि नायिकाको ठाउँ रहेछ, गायिकाको पनि।
रहेछ रहेछ रहेछ, ठाउँ रहेछ पनि
किनभने हामी डाइरेक्टर, हामी एउटा भिडियो बनाउँदाखेरि पर्सि सुटिङ छ भने आजदेखि बसेर छलफल गर्छौँ होइन, कति दुःख गर्छौँ होइन, सबै कुरो म्यानेजमेन्ट गर्नुपर्छ।
गरेर के कापीमा लेखेर चाहिँ गर्नुपर्छ।
अनि सबै काम सकिएपछि लास्टमा उही हात्ती आयो आयो फुस्सा भने जस्तै हो।
खुस राम्रो
त्यसले गर्दा तर पनि हामी सन्तुष्ट छौँ। किनभने म यो क्षेत्रमा मैले अरू पनि इन्टरभ्यूमा भनेको छु, म पैसा कमाउन ए लाखौँ करोड कमाउन भनेर आएको होइन।
होइन,
मेरो आफ्नो ट्यालेन्ट, आफ्नो खुबी यो क्षेत्रमा म देखाउँछु, आफूलाई चिनाउँछु, नाम कमाउँछु भनेर आएको होइन।
खुबी चिनाउँछु। हजुर हजुर
यदि पैसै कमाउने भएको म जग्गा कारोबार गर्थेँ, घर बनाउने कारोबार गर्थेँ, विदेश लाग्थेँ, तर त्यो होइन।
हजुर
तर यो क्षेत्रमा जति काम गरेछु, जति काम गरेर जति मेहनत पाएको छु, म त्यसमा सन्तुष्ट छु।
सन्तुष्ट हुनुहुन्छ। यो क्षेत्रमा लाग्नु भएको छ, मान सम्मान चाहिँ नि कतिको गर्नुहुन्छ? अब धेरै तपाईँ त अग्रज कलाकार हेर्नुहोस् चाहिँ नि, अब बच्चा बच्ची अब त्यति बेला त अब तपाईँभन्दा सानै मान्छे आउँथ्यो मोडल खेल्न, होइन त? अनि त्यति बेलाका मान्छेले अहिले कतिको सम्मान गर्छन् त नातिहरूले?
होइन, यस्तो अब तपाईँको नातिहरू यो फिल्ममा आएपछि आफै हिट भयो भन्ने सम्झिँदो रहेछ।
सम्झिँदा नाति नातिनी
नाति नातिनी पहिला नयाँमा चाहिँ अब मैले भिडियो बनाउँदा म मात्रै डाइरेक्टर थिएँ होइन, त्यतिखेर मैले धेरै कलाकार जन्माएँ होइन, सपोर्ट पनि गरेँ।
हुनु जन्माउनु भयो गर्नु
र यसमा आइपुगेपछि हिट भएपछि उनीहरू म आफै हुर्केको जन्मेको भन्ने सोध्दो रहेछ, अलिकता हामीलाई दुःख लाग्दो रहेछ।
माथि पुग्यो सोद्धा दुःख
त्यसले गर्दाखेरि मैले अहिले पनि भने जति पनि कलाकारहरूलाई मैले जति पनि सपोर्ट गरेको छु, मैले मात्रै होइन अरू अग्रज कलाकारहरूले पनि डाइरेक्टरहरूले पनि सपोर्ट गरेको छ भने त्यसलाई सम्मान गरिदियो भने हामी हाम्रो आएर पाउ हामीलाई पैसा दिनुपर्छ, पाउ खुट्टा समाउनुपर्छ भन्ने छैन।
भन्ने छैन, सम्मान गरिदिए।
हाम्रो नाम लिँदै हामीलाई सम्मान गर्दै त्यति मात्रै पुगे हामी एकदम खुसी र सन्तुष्ट हुन्छ।
हजुरलाई कतिको सम्मान गर्छ नि त?
होइन, कोही कोहीले सम्मान नगर्दाखेरि अलिकति पीडा हुँदो रहेछ।
पीडा हुँदो रहेछ। हजुरका चाहिँ नि चेला चेली को छन् चाहिँ नि हजुरकै चाहिँ नि नाचबाट चाहिँ नि नाच सिकेका मोडल भएका चाहिँ नि को छन्?
अब यो क्षेत्रमा मैले भिडियो बनाउँदा कोही पनि मोडल छैन भनेपछि म पछि आएको जुनियर कलाकारहरू भनेको मेरो सहयात्री, मेरो चेलाचेली भने पनि भयो होइन।
हजुर
मैले मेरो तर्फबाट ल्याएको कलाकारहरू त म पछि आएको त चेला नै हो नि। त्यसले गर्दाखेरि सबै यो त्यो भन्दा पनि एकमुष्टमा म मार्फतबाट आएको धेरै कलाकारहरू छ, उहाँहरूले धेरै राम्रो प्रगति गर्नुभएको छ।
चेला नै हो। को को हुनुहुन्छ?
एउटा क्यामेराम्यानदेखि लिएर सम्पादनदेखि लिएर कलाकार होइन, क्यामेराम्यान सबै अहिले कलाकारहरू धेरै धेरै हिट भएको छ, राम्रो भएको छ।
लिएर हजुर क्यामराम्यान राम्रो भएको छ। को को हुनुहुन्छ नाम भन्न मिल्दैन?
होइन, अब एउटाको नाम लिएर हुँदैन, धेरै छन्, सबै छन्, उहाँहरूलाई मैले एकदम सम्मान गर्छु।
धेरै सम्मान गर्नुहुन्छ। अब डाइरेक्टर साहब भन्न बित्तिकै अहिले कस्तो हुन्छ भने अनि डाइरेक्टरले जस्तो भने लुगा मैले त्यस्तै लगाइदिएँ भनेर भन्छ नि त, लुगा लाउनु पठाउनुहुन्छ त?
अब यस्तो छ, त्यो लुगा लाउने नि डाइरेक्टरले नि दिने हो, तिमीले यो खालको ड्रेस लाऊ भन्ने त हो नि गीत अनुसारले बनाउँदाखेरि होइन, कलाकारले लाएर आएको ड्रेस हुँदैन हो।
भन्ने हो त नि। हजुर
त्यसले गर्दाखेरि अब मैले बनाएको भिडियोहरूमा चाहिँ अब सकेसम्म जहाँसम्म लाग्छ राम्रै भएको छ होइन।
राम्रै भएको छ
अब अरूहरूले बनाउँदाखेरि अलिकता भल्गर भयो, अलिकता ओभर भयो भन्छ, अब त्यो उहाँहरूको कुरो हो। तर मैले चाहिँ सजेस्ट गर्दाखेरि चाहिँ गीत सङ्गीतलाई विकृतिको रूपमा नलिदिउँ, राम्रोसँग प्रस्तुत गराइदिनु भयो भने हाम्रो साङ्गीतिक क्षेत्र, हाम्रो क्षेत्र अलिकता राम्रोसँग अगाडि बढ्छ।
कुरो नले हो त। अनि डान्स गर्दा गर्दै अनि सुटिङमा स्पोर्टमा जाँदा जाँदै कहिले कसो नानीहरूसित लभ त परेन नि यहाँको?
यहाँ यो क्षेत्रमा लभ भन्दा नि गफ मात्रै पर्छ बढी।
गफ मात्रै पर्छ,
फेरि म त झन् छोरीको बाउ भन्छ, झन् टाढा भइहाल्छ।
झन् टाढो भइहाल्छ। अनि छोरी नजमाउनु पर्थ्यो त नजिक हुनलाई,
अब यस्तो रहेछ यो, फेरि एउटा मोडल त हातमै छ, अब अर्को मोडल नि के समाउने?
हातमै छ के समाउनु?
अब यो चारैतिर समाउन थाल्यो भने सबै भिडियोमा खेलाएको मोडललाई लिएर हिँड्न थाल्यो भने आफै हराउँछ।
हजुर। अनि डाइरेक्टर साहबलाई जिम गर्न आवश्यक पर्छै पर्दैन? कतिको गर्नुहुन्छ जिम?
पर्दैन, यो जिम केही गर्नु पर्दैन, बरु दिमाग चाहिँ खियाउनु पर्छ।
खियाउनु पर्यो, जति सक्दो खियाउनु पर्यो
हो, जति सक्दो हामीले क्रिएसन गऱ्यो भने त्यति राम्रो काम हुन्छ, त्यति राम्रो भिडियो राम्रो बन्छ।
भनेपछि जे होस् आफू सन्तुष्टि हुनुहुन्छ भनौँ न यो क्षेत्रमा लागेर।
एकदम एकदम हो।
अनि अझ पनि चाहिने तपाईँको आउने योजनाहरू, भावी योजनाहरू के के छन्?
अब मैले अबको योजना भनेको अब राम्रो काम गरौँ, थोरै काम गरौँ, र अबको काम भनेको मैले फिल्मलाई नै प्राथमिकता दिन लाग्छु र एउटा फिल्म बनाउने निर्देशन गर्न खोजिरहेको छु।
गरौँ। अहिले निर्देशन गर्न खोज्नु भएको छ। अहिलेसम्म चाहिँ नि कुन कुन फिल्ममा चाहिँ नि गीतहरूमा चाहिँ नि डाइरेक्सन गर्नुभयो?
मैले धेरै फिल्ममा गरेको छु। I'm sorry भन्ने फिल्म, धुवा यो नसा,
ए I'm sorry भन्ने त्यो आर्यन बाबुको? ए अँ त आर्यन र चाहिँ नि के के अधिकारी हेरेको थिएँ मैले।
धुवा यो नसा भन्ने आर्यनकै हो होइन, अनि पर्सन तामाङको धड्कनभित्र भन्ने हो, धेरै फिल्महरू छ मैले गरेको कामहरू।
धुवायो नर्सा हो धड्कनभित्र
अहिले पछिल्लो समय चाहिँ पसिना भन्ने फिल्म, अहिले यो के अरे पटुकी भन्ने फिल्म,
भनेपछि पटुकी भनिहाले। ए अँ
हो त्यो फिल्म पनि, र अबको दुई चारवटा फिल्महरू पनि हातमा छ।
आउँदैछ,
अब भोलि पर्सि पनि अब फिल्ममा जाँदैछु सुटिङमै, बाह्रमासे भन्ने।
सुटिङमा जाँदै हुनुहुन्छ। ए 12 मार्से। अँ
अनि त्योभन्दा अगाडि तिम्रो छोरी तरुनी हामीलाई के को दोष भन्ने फिल्म पनि मैले गरेको छु।
ए हजुरले गर्दै हुनुहुन्छ डाइरेक्सन फिल्म?
गरिसकेँ त्यो चाहिँ डान्स।
नै डाइरेक्सन नै गीतको डाइरेक्सन हो, डान्सको हो त, डान्सको। ए बुढीको बुद्धि छैन क्या, फुस्किन्छ बेला बेलामा।
हो त्यही बुद्धि यो।
अनि
अनि काउली बुढीको बुद्धि अहिले धेरै छ भनेर यहाँ व्यापक हल्ला छ। त कुरो के हो?
ए बुद्धि त अब बनाउनु पर्छ।
तपाईँले जो जो इन्टरभ्यू लिन्छ त्यो पोर्लोकै हुन्छ अरे, मक्ख हुन्छ रे।
ए म खपार्न परेन त, यस्ता ह्यान्डसम देखाएपछि आफै म परिन्छ। अनि
म त पहिले मक्ख भए हो होइन, त्यही भएर प्रोग्राममा पनि बोलाएको कारण चाहिँ।
बोलाउनु भएको थियो त, नाचेको थियो त छमछमी आएर।
हो। अनि अब के गर्दैछ त अब काउली बुढीको?
काउली बुढी यस्तै कहिले उताउली भन्दा हिँडेको छु, कहिले काउली भन्दा हिँडेको छु, त्यही त हो त मेरो त अब जिन्दगी चलिरहेको छ बाबु, यस्तै हो।
ओ ल, तपाईँको एकदम राम्रो होस्, तपाईँको सबै सफल होस्, तपाईँले गरेको कामहरू।
अब हजुर धन्यवाद। अनि चाहिँ नि हजुरको चाहिँ नि खुसीको क्षण के छ यो क्षेत्रमा आइसकेपछि? म त यो कुरा बिर्सिन सक्दिनँ, मेरो दिलभित्र छ भन्ने कुरो के छ?
आहा, कस्तो राम्रो क्वेसन सोधेको काउली बुढीले, कहाँबाट यो?
अनि चाहिँ नि नामै काउली हेर्नु
अनि अब यस्तो छ, म जसरी यो क्षेत्रमा आएँ, मैले जति पनि मैले जस्तो दुःख सायद अहिलेको कलाकार, डाइरेक्टर, मोडल कसैले पनि गरेको छैन होला।
आउनुभयो।
किनभने मेरो घर चितवन हो, चितवनबाट एउटा म एक्लो आएको मान्छे होइन, सङ्घर्ष पिरियडमा म स्टेज प्रोग्रामदेखि आएको होइन।
हजुर हजुर, चितवन। हजुर हजुर हजुर।
अनि 2050 सालमा मैले सिसामा नाच्थेँ, ट्युबलाइट डान्स, सिसा चपाउँथेँ अनि छाती फोड्थेँ
ए अँ, त्यति बेला दुख्दैन थियो हजुर?
अब त्यतिखेर अब 17 वर्षको मान्छे ज्यादा निक्लो उब्रे त पछि हाम फालेको, म त पहिल्यै हाम फालेको 5 तलाबाट, 5 तलाबाट।
केमा केही भन बाँच्नु हो?
त्यही भएर त खुट्टा हो।
ए राम, या शिव, के सुन्नु परेको यस्तो?
त्यतिखेरदेखि म सङ्घर्ष गरेको मान्छे, म काम गर्छु, नाम कमाउँछु भन्दा भन्दा अहिले शिव बिक भनेर यहाँसम्म आउनु भनेको मैले यही कमाएको, म यसमै खुसी छु।
यसमै खुसी हुनुहुन्छ। चितवनतिर जानुहुन्छ कि हुन्न?
ल, अस्ति भर्खर गएर आएको, फेरि जान्छु।
अहिले बुढी उतै हुनुहुन्छ?
होइन, यतै काठमाडौँमै छन्
काठमाडौँमै ल्याउनु भएको छ सँगै।
सँगै।
धन्न यो कलाकारको त चाहिँ नि कसको डिभोर्स हुन्छ, कसको के के हुन्छ, के के भन्छन्, हजुरको त भएन त धन्न
यहाँ त यहाँ फ्यामिली लुकाउँछन् यो कलाकारको लाइनमा। मैले बिहे गरेको छैन भन्छु, तर म चाहिँ के अरे आफ्नो परिवारलाई नै देखाएर आफ्नै स्टेजमै प्रोग्राममा या होस्, प्रोग्राममा होस् या कार्यक्रममा या कुनै सोमा म लिएर हिँड्छु।
लिएर हिँड्नुहुन्छ।
त्यही भएर तपाईँले छोरी बोकेर हिँड्ने भने नि त।
भनेको थियो, हिँड्नु भएको थियो हो,
हो हो, त्यही भएर म चाहिँ आफ्नो फ्यामिलीलाई धेरै माया गर्छु।
धेरै माया गर्नुहुन्छ। माया पनि असाध्यै लाग्छ है क्या हो, कलेजभित्र लुकाएर राख्नु अझ जस्तो छ हल्का।
हो त, हल्का
हामी चाहिँ नि कार्यक्रमको अन्तिमतिर छौँ। अब चाहिँ नि हजुरले अब गीत नसुनाउने फेरि, मलाई त सुन्न मन लागेको थियो कस्तो।
हो त। के अरे काउली बुढीको घर कहाँ रे?
मेरो घर सुर्खेत।
ल, सुर्खेतको सुन्दरी मैयामा, सुन्दरी मैयामा दिल बस्यो यो काले भैयामा, पिरतीको डोरी, पिरतीको डोरी, डोरीले नै ताने काउली तिम्रै वरिपरि।
ओ कस्तो राम्रो भन्नुभएको। ए कति राम्रो चटक्क देखिने, चटक्क देखिने, काले अनुहार दिलभित्र लेखिने, मायाको डोरीले बाँडौला। म त गीतै आउँदैन त फेरि। अलि हो त, अलि सजिलो खालको गीत भए त सकिन्थ्यो के अरे।
कस्तो राम्रो गाउनु भयो ल। ओहो,
अब यो अप्ठ्यारो खालको गीत जान्दिनँ क्या म त। अनि त्यो पुरानो गीत चाहिँ हजुरको चलेको गीत कुन थियो?
यो वनमा काँडा छ।
वनमा काँडा छ, अघि पनि सोधिसकेको छु मैले सोध्न त।
ओ वनको काफल वनकै चरीलाई, यो अहिलेको हिट गाना।
हो त, आउँछ त्यो गीत गाउन?
अब मेलोडी बिर्स्यो,
ए कस्तो बिर्सिनु भयो, मैले बिर्सेको छैन, आफैले डाइरेक्सन गरेर हेर न।
ल भन्नु त। ल,
ए वनको के भन्नुभयो अरे?
तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
आउँदो रहेछ त। हो हो, यही सोध्नलाई चाहिँ नि मैले नजाने जस्तो गरेको हेर्नु।
हो,
ए तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई भनेर हो त।
यस्तो गीतहरू भनेको सदाबहार हुन्छ।
हजुर हजुर,
अनि यो गीत भयो एउटा चिठी लेख्न मन लाग्छ, यो
जुन मायाले धरधरी रुवाई, म त कति सुन्छु क्या यो गीत त।
उही माया धर्दनेर नै रुवाएर।
ए धरधरी नै रुवा त, बुढाले छोडेर गएको रुन्न त अनि भूकम्प लहर गयो, कस्तो समस्या छ यहाँ।
ओहो, यो गीतले ठ्याक्कै तपाईँलाई मिल्न गयो।
हजुर ल त हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हो,
अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोता अनि काउली बुढीलाई?
काउली बुढीलाई धेरै धेरै धन्यवाद, तपाईँको यो काउली सोमा बोलाइदिनु भयो र मेरो मनका कुराहरू, मैले आफूले गरेका कामहरू यहाँ दर्शकहरूले हेरेर सल्लाह सुझाव दिनुभयो भने आगामी दिनहरूमा अझै राम्रो काम गर्नेछु र अरू दिनमा पनि काउली बुढीले सम्झिनुभयो भने म टुप्लुक्क हाजिर हुन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद। हजुर हजुर हुन्छ, हस् त धन्यवाद।
धन्यवाद।
ल त हजुर, यति भन्दै वनमा काँडा छ, अरू के अरे हजुर पछाडि ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, हाम्रो माया।
तिमी उता म यता बिरानो।
गाढा छ, काउली बुढी अनि दर्शक श्रोताको माया गाढा छ। यति भन्दै हाम्रो चाहिँ नि सदाबहार डाइरेक्टर हाम्रो शिव विकेज्यूसँग चाहिँ नि यो काउली बुढी पनि बिदा हुन चाहन्छु। हस् त, हजुरको जिन्दगी सुखमय बितोस्। हस् त, नमस्कार।